जापानिज भाषा पढ्दै हुनुहुन्छ, कसरी बोल्ने, कहाँ बोल्ने, उनीहरूले भनेको कुराको एन्सर कसरी दिने भन्ने कुरा सोच्दै हुनुहुन्छ भने यो भिडियोले तपाईलाई पक्कै पनि प्लस पोइन्ट गर्ने नै छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र केही बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला र त्यहाँ हामी जवाफ दिने कोसिस गर्नेछौँ। भिडियो फलदायी लाग्यो भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नु होला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्सहरू है। गल्ती गर्नु भएर यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ चाहिँ केही काम गरिरहनु भएको छ, अचानक केही होइन नहुने कुरा जस्तो ब्राङ ब्रुङ पड्क्यो अथवा केही भयो होइन, वरिपरिको मान्छेले तपाईँलाई के भन्छ, माचिगात्ता नो, माचिगात्ता नो, जसरी गर्नुपर्ने हो त्यो चाहिँ नगरेर अलिकति फरक तरिका भएपछि मतलब केही रङ भयो भने चाहिँ गल्ती गर्नु भएर भन्नु पर्यो भने माचिगात्ता नो, माचिगात्ता नो, गल्ती गर्नु भएर भनेर सोध्यो है। माचिगात्ता नो, गल्ती गर्नु भयो र भनेर सोध्यो है त। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हो, यहाँ अलिकति मिस्टेक भयो जस्तो लाग्यो, गल्ती भएछ हो भन्नु पर्यो भने हाई सो देश, हाई सो देश, हजुर हो। अथवा अह गल्ती गरेको छैन, अह केही पनि गरेको छैन, खै के भयो यो यत्तिकै यस्तो भन्नु पर्यो भने इए माचिगात्ते नाइ देश, इए माचिगात्ते नाइ देश, इए भनेको अह, माचिगात्ते नाइ देश भनेको गल्ती गरेको छैन, इए माचिगात्ते नाइ देश, अह गल्ती गरेको छैन, इए भनेको अह, माचिगात्ते नाइ देश गल्ती गरेको छैन। अब अर्को हेरौँ है। सच्याइदिनु हुन्न त है, केही कुरा सच्याइदिनु हुन्न त है, तपाईँले केही मिस्टेक गर्नुभयो, यो मेरो चाहिँ काम चाहिँ सच्याइदिनु हुन्न त, केही गल्ती भयो भने सच्याइदिनु हुन्न त भन्नु पर्यो भने नाओसिते कुरेनाइ नो, नाओसिते कुरेनाइ नो, सच्याइदिनु हुन्न त भनेर सोध्यो है। नाओसिते कुरेनाइ नो, सच्याइदिनु हुन्न त भनेर सोध्यो है त। नाओसिते कुरेनाइ नो, सच्याइदिनु हुन्न त भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै समय छ नि है, किन टेन्सन लिएको, किन आत्तिएको, अहिले नात्तिनु न एकछिन, टाइम छ नि अझै भन्नु पर्यो भने मादा जिखानगा आरु यो, मादा जिखानगा आरु यो, मादा भनेको अझै, जिखान समय, आरु यो छ नि है भनेर भनेकै। मादा जिखानगा आरु यो, अझै समय छ नि भनेर भने। अथवा पछि सिकाउँछु नि, अहिले मसँग अलिक टाइम छैन, मैले पछि सिकाउँछु नि है भन्नु पर्यो भने आतो दे ओसिए मासियो, आतो दे ओसिए मासियो, आतो दे भनेको पछि, ओसिए मासियो भनेको सिकाउँछु नि भनेर भनेको है। आतो दे ओसिए मासियो, पछि सिकाउँछु नि भनेर भनेको है त। अब अर्को हेरौँ है। कति पटक भन्दा ठिक हुन्छ, तपाईँलाई एउटै कुरा कति पटक भन्दा ठिक हुन्छ भनेर चाहिँ अति भएपछि सोध्नु पर्यो भने नानखाई इत्तारा इदेशका, नानखाई इत्तारा इदेशका, नानखाई कति पटक, इत्तारा भन्दा, इदेशका ठिक हुन्छ भनेर भने। नानखाई इत्तारा इदेशका कति पटक भन्दा ठिक हुन्छ भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। एक पटक मात्रले ठिक होला है, धेरै भन्नु पर्दैन, एक पटक मात्रले पनि ठिक हुन्छ भन्नु पर्यो भने इक्खाई दाके दे इदेश, इक्खाई दाके दे इदेश, इक्खाई एक पटक, दाके मात्रै, दे ले, इदेश ठिक होला। इक्खाई दाके दे इदेश, एक पटक मात्रैले ठिक होला। अथवा सम्झिँदासम्म अनुरोध गर्छु, जबसम्म सम्झिन्न तबसम्म चाहिँ प्लिज भनिराख्नु न है भन्नु पर्यो भने ओबोएरुमादे ओनेगाई सिमास, ओबोएरुमादे ओनेगाई सिमास, ओबोएरुमादे सम्झिँदासम्म, ओनेगाई सिमास अनुरोध गर्छु, ओबोएरुमादे ओनेगाई सिमास सम्झिँदासम्म अनुरोध गर्छु। अब अर्को हेरौँ है। के गर्दा ठिक होला, मैले यो चाहिँ कसरी गर्दा के गर्दा ठिक होला भनेर सोध्नु पर्यो भने दौ सितारा इदेशका, दौ सितारा इदेशका, दौ सितारा के गर्दा इदेशका ठिक होला भनेर सोधे। दौ सितारा इदेशका के गर्दा ठिक होला भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। छोडिदिनुहोस् न है, ठिक छ, के गर्दा ठिक होला भन्दा पनि तपाईँले छोडिदिनु, यो कामै छोडिदिनु तपाईँले भनेर चाहिँ भन्नु पर्यो भने मौ यामेते कुदासाई, मौ यामेते कुदासाई, मौ यामेते कुदासाई भनेको छोडिदिनुहोस् न है भनेको, यो काम चाहिँ छोडिदिनुहोस् तपाईँले, तपाईँबाट हुँदैन यो भन्नु पर्यो भने मौ यामेते कुदासाई छोडिदिनुहोस् न है भन्नु भने। अथवा अझै एकपटक गरी हेर्नुहोस् है, यो काम चाहिँ अझै एकपटक गरी हेर्नुहोस् न भन्नु पर्यो भने मौ इक्खाई यात्ते मिते, मौ इक्खाई यात्ते मिते, मौ इक्खाई अझै एकपटक, यात्ते मिते गरी हेर्नुहोस्, मौ इक्खाई यात्ते मिते अझै एकपटक गरी हेर्नुहोस् है। अब अर्को हेरौँ है, कसरी खोज्ने हो कुनै पनि कुरा चाहिँ मैले कसरी खोज्नुपर्छ, मैले कसरी खोज्ने हो भनेर भन्नु पर्यो भने दौयात्ते सागासिमास्का, दौयात्ते सागासिमास्का, दौयात्ते भनेको कसरी, सागासिमास्का खोज्ने हो भनेर सोधेको है। दौयात्ते सागासिमास्का कसरी खोज्ने हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। नेटबाट अनुरोध गर्छु है, तपाईँलाई चाहिँ नेटको प्रयोग गरेर गर्नु न, यो चाहिँ खोज्ने कुराहरू चाहिँ नेटमा गएर हेर्नु न यसो भन्नु पर्यो भने इन्टानेत्तो दे ओनेगाई सिमास, इन्टानेत्तो दे ओनेगाई सिमास, इन्टानेत्तो दे नेटबाट, ओनेगाई सिमास अनुरोध गर्छु, इन्टानेत्तो दे ओनेगाई सिमास नेटबाट अनुरोध गर्छु। अथवा त्यता गएर खोज्नुहोस् है, ऊ त्यता गएर खोज्नु न त भनेर भन्नु पर्यो भने सोको ए इत्ते सागासिते, सोको ए इत्ते सागासिते, सोको ए त्यतातिर, इत्ते गएर, सागासिते खोज्नुहोस् भनेर भने। सोको ए इत्ते सागासिते त्यता गएर खोज्नुहोस् भनेर भने। अब अर्को हेरौँ है, अब छिट्टै देश फर्किनुहुन्छ नि है, तपाईँ अब छिट्टै नै देश फर्किनुहुन्छ नि है भन्नु पर्यो भने मौसुगु किकोकु देश ने, मौसुगु किकोकु देश ने, मौसुगु भनेको अब छिट्टै, किकोकु देश ने देश फर्किनुहुन्छ नि है भनेर भनेको। मौसुगु किकोकु देश ने अब छिट्टै देश फर्किनुहुन्छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। आउने महिना फर्किन्छु, अहिले चाहिँ होइन, म आउने महिना चाहिँ फर्किन्छु भनेर भन्नु पर्यो भने राइगेचु मोदोरी मासियो, राइगेचु मोदोरी मासियो, राइगेचु आउने महिना, मोदोरी मासियो फर्किन्छु भनेर भनेको है। राइगेचु मोदोरी मासियो आउने महिना फर्किन्छु। अथवा यो वर्ष फर्किन्न, म यो वर्ष चाहिँ म फर्किन्न भन्नु पर्यो भने कोतोसी वा इकानाई देश है, कोतोसी वा इकानाई देश, कोतोसी भनेको यो वर्ष, इकानाई देश जान्न अथवा चाहिँ आफ्नो देशतिर फर्कन्न भन्न खोजेको है। कोतोसी वा इकानाई देश यो वर्ष जान्न अथवा फर्किन्न भन्ने अर्थ लाग्यो है त। अब अर्को हेरौँ है, मिठो छ, कुनै पनि कुरा चाहिँ मिठो छ भनेर सोध्नु पर्यो भने ओइसी देशका, ओइसी देशका मिठो छ भनेर सोध्यो है। ओइसी देशका मिठो छ, यो भनिसकेपछि रिप्लाई हेरौँ। कसले बनाएको हो यो कुरा, कसले बनाएको हो भनेर सोध्नु पर्यो भने दारेगा चुकुत्तन्देशका, दारेगा चुकुत्तन्देशका, दारेगा कसले, चुकुत्तन्देशका बनाएको हो भनेर सोधे। अथवा स्वाद ठिक छ है, मैले बनाएको स्वाद के छ, ठिक छ भनेर सोध्नु पर्यो भने आजीवा दाइजोबु देशका, आजीवा दाइजोबु देशका, आजी भनेको स्वाद, दाइजोबु देशका ठिक छ भनेर सोधे। आजीवा दाइजोबु देशका स्वाद ठिक छ भनेर सोध्यो है त। अब अर्को हेरौँ है, आज बिदा बस्नुहुन्न, तपाईँ आज बिदा बस्नुहुन्न भनेर सोध्नु पर्यो भने क्यौवा यासुमानाइनो, क्यौवा यासुमानाइनो, क्यौ भनेको आज, यासुमानाइनो बिदा बस्नुहुन्न भनेर सोधे। क्यौवा यासुमानाइनो आज बिदा बस्नुहुन्न भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अझै काम गर्न चाहन्छु, हजुर अझै नै म काम गर्न चाहन्छु भन्नु पर्यो भने हाई मोत्तो हाताराकिताई, हाई मोत्तो हाताराकिताई, हाई भनेको हजुर, मोत्तो अझै, हाताराकिताई काम गर्न चाहन्छु, हाई मोत्तो हाताराकिताई हजुर अझै काम गर्न चाहन्छु। अथवा अह आराम गर्न चाहन्छु, त्यस्तो होइन, म चाहिँ आराम गर्न चाहन्छु भन्नु पर्यो भने इए यासुमिताई देश, इए यासुमिताई देश, इए भनेको अह, यासुमिताई देश आराम गर्न चाहन्छु। अब अर्को हेरौँ है, कति पटक बोलाउने हो, मैले तपाईँलाई कति पटक बोलाउनु पर्ने हो भनेर सोध्नु पर्यो भने नानखाई योबिमास्का, नानखाई योबिमास्का, नानखाई कति पटक, योबिमास्का बोलाउने हो भनेर सोधेको। नानखाई योबिमास्का कति पटक बोलाउने हो भनेर सोधे। रिप्लाई हेरौँ। सुन्यो भने ठिक छ है, कतिपटक बोलाउनु पर्दैन, तपाईँले बोलाएको सुन्ने बित्तिकै ठिक छ, त्यति भए पुग्छ भन्नु पर्यो भने कि तारा दाइजोबु, कि तारा दाइजोबु, कि तारा सुन्यो भने दाइजोबु ठिक छ भने। अथवा तुरुन्तै आउँछु नि, म तुरुन्तै आइहाल्छु नि, आइहाल्छु नि भन्नु पर्यो भने सुगु किमासियो, सुगु किमासियो, सुगु भनेको तुरुन्तै, किमासियो आउँछु नि भन्न भनेको, सुगु किमासियो तुरुन्तै आउँछु नि भन्न भने। अर्को हेरौँ, सकाएर तुरुन्तै फर्किनुहुन्छ, तपाईँ यो काम सकाएर तुरुन्तै फर्किने हो भनेर सोध्नु पर्यो भने वात्ते सुगु खाएरिमास्का, वात्ते सुगु खाएरिमास्का, वात्ते सकाएर सुगु तुरुन्तै खाएरिमास्का फर्किनुहुन्छ भनेर सोधे। वात्ते सुगु खाएरिमास्का सकाएर तुरुन्तै फर्किनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ। अह कपडा फेरेपछि, अह कपडा फेरेपछि मात्रै भन्नु पर्यो भने इए किगाएते कारा, इए किगाएते कारा, इए भनेको अह, किगाएते कारा कपडा फेरेपछि, इए किगाएते कारा अह कपडा फेरेपछि। अथवा हजुर काम भएकाले म फर्किन्छु, काम छ त्यही भएर हो भन्नु पर्यो भने हाई यौजिगा आरिमास्कारा, हाई यौजिगा आरिमास्कारा हजुर काम भएकाले। अब अर्को हेरौँ है, यो हप्ताको परीक्षा दिनुहुन्छ, तपाईँ यो हप्ताको परीक्षा दिनुहुन्छ भनेर सोध्नु पर्यो भने कोन खाइनो सिकेन हो उकेमास्का, कोन खाइनो सिकेन ओ उकेमास्का, कोन खाइनो यो हप्ताको सिकेन परीक्षा उकेमास्का दिनुहुन्छ, कोन खाइनो सिकेन हो उकेमास्का यो हप्ताको परीक्षा दिनुहुन्छ, यो पटकको परीक्षा दिनुहुन्छ भन्नु खोजेको। रिप्लाई हेरौँ। पैसा र समय छैन नि है, मसँग पैसा र समय छैन नि भन्नु पर्यो भने ओखाने तो जिखानगा नै यो, ओखाने तो जिखानगा नै यो, ओखाने तो पैसा र जिखान समय नै यो छैन नि भन्नु भनेको। ओखाने तो जिखानगा नै यो समय र पैसा छैन नि भन्नु भने। अथवा केही पनि पढेको छैन, मैले केही पनि पढेको छैन भन्नु पर्यो भने नानीमो बेनक्यौ सितेनाइ, नानीमो बेनक्यौ सितेनाइ, नानीमो भनेको केही पनि, बेनक्यौ सितेनाइ पढेको छैन, नानीमो बेनक्यौ सितेनाइ केही पनि पढेको छैन। अर्को हेरौँ है, शब्दहरू छिटो सम्झिनुहोस् है, ओडहरू शब्दहरू छिटो सम्झिनुहोस् है भन्नु पर्यो भने कोतोबाओ हायाकु ओबएते ने, कोतोबाओ हायाकु ओबएते ने, कोतोबा शब्द हायाकु छिटो ओबएते ने सम्झिनुहोस् है भन्न भने कोतोबाओ हायाकु ओबएते ने शब्दहरू छिटो सम्झिनुहोस् है भन्न भने। रिप्लाई हेरौँ। हुन्छ मेहनत गर्छु, भइहाल्छ नि, म मेहनत गर्छु भन्नु पर्यो भने हाई गाम्बारीमास, हाई गाम्बारीमास हुन्छ मेहनत गर्छु। अथवा गाह्रो शब्द छ नि है, यो चाहिँ एकदम गाह्रो शब्दहरू मात्रै छ नि है भन्नु पर्यो भने मुजुकासी कोतोबा देस्ने, मुजुकासी कोतोबा देस्ने, गाह्रो शब्द छ नि है भन्न भने। अब अर्को हेरौँ, कति बजेतिर उठ्नुहुन्छ, तपाईँ कति बजेतिर उठ्नुहुन्छ भन्नु पर्यो भने नान्जी गोरो ओकिमास्का, नान्जी गोरो ओकिमास्का, नान्जी गोरो कति बजेतिर ओकिमास्का उठ्नुहुन्छ, नान्जी गोरो ओकिमास्का कति बजेतिर उठ्नुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ। सधैँ 4 बजेतिर हो, म सधैँ नै 4 बजेतिर हो भन्नु पर्यो भने इचुमो योजी गोरो देश, इचुमो योजी गोरो देश, इचुमो भनेको सधैँ, योजी गोरो 4 बजेतिर, देश भनेको हो भनेको है। अथवा हल्का ढिलो हुन्छ, हल्का ढिलो हुन्छ भन्नु पर्यो भने च्योत्तो ओसोई देश, च्योत्तो ओसोई देश, च्योत्तो भनेको हल्का अथवा यसो, ओसोई देश ढिलो हुन्छ। अब अर्को हेरौँ, आज पनि जानुहुन्छ है, तपाईँ आज पनि जानुहुन्न भन्न सोधेको, जानुहुन्छ जानुहुन्न, क्यौ म इकानाइ नो, आज पनि जानुहुन्न भन्ने। क्यौ म इकुनो भनेको आज पनि जानुहुन्छ, क्यौ म इकानाइ नो आज पनि जानुहुन्न भन्छ दे। रिप्लाई हेरौँ, हुन्छ जान्छु नि, भइहाल्छ नि, म जान्छु नि भन्नु पर्यो भने इए इकिमास्यो है, इए भनेको अँ, इकिमास्यो जान्छु नि भने। अथवा अझै निर्णय गरेको छैन, जाने कि नजाने, म अझै पनि निर्णय गरेको छैन भन्नु पर्यो भने मादा किमेते नाइ देश, मादा किमेते नाइ देश, मादा भनेको अझै, किमेते नाइ देश निर्णय गरेको छैन। यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। मिनासान इस्टर्न गामारिमा सो। बाई।